ल हेर।
गाइदिने के किन नि के भने रसी खाएर।
मेरो क्यामेरामा आयो भने त भाइरलै हो नि, तर धेरै नै भावुक पो भयो कि क्या हो।
सकते हैं यहाँ का बकरी अब कटने वाली है। बहुत ही सैड।
एउटा हत्या गरे आज, मलाई पाप नलाओस्। अब क्या त अब खानै पर्यो, खानै पर्यो अब होइन। Hey guys, welcome back to the my another vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज काम चाहिँ खासै थिएन, अनि त्यसपछि दिउँसभरि सुतेर अनि भर्खर उठेँ, अनि खाजा खाएर अनि बाटोतिर जाँदैछु। हिजो अस्तिको त्यो कामले गर्दाखेरि होला यस्तो थकाइ लागिरहेको थियो नि, अनि त्यसैले चाहिँ म आज दिउँसभरि सुतेर अहिले कति 3 बजिसक्यो, यति बेलासम्म सुतेर अनि बल्ल उठेर जाँदैछु। लुसी, लुसी, के भयो? के चाहियो? के चाहियो? कता कता कहाँ डुल्याऊ तिम्रो लराङ लराङ? के छ? Welcome मेरो भ्लगमा। के छ त?
ठिक छ।
कता हिँडेको त?
यत्तिकै गाउँतिर यसो जाम भनेर हो के अरे।
हो, ठिक छ। लुसी घर जा। अनि के गरिस् त यत्रो बेर?
यत्तिकै घुम्ने, सुत्ने, खाने।
म त बिहान बिहान सुतेको, भर्खरै उठेर दौडे हिँडेको बल्ल। ओ ल हेर बुढा। सुती सुती हो, उठ्न सकिन्न।
सकिन्न।
ल्याउनु म खुवाइदिन्छु, ल्याउ। ल्याउनु म खुवाइदिन्छु। खान सक्नुहुन्न के हो? क्या आनन्द छ के र होइन, मस्त घाम लाहा, घाममा सुतो।
अघि अब फेरि भित्र गएर आनन्दै सुतो।
भित्र गएर हो।
पकाएर खाने, जगार लगाएर खाने, नभए पकाएर खाएर जसले पनि दिन्छ मलाई।
जामको एउटा गीत गाइदिनु ल।
कसले?
तपाईँले। तपाईँ गीत त खतरा गाउनुहुन्छ नि त।
मैले के को गीत?
ल हेर।
गाइदिने के किन नि के भने रसी खाएर बोल्दैछु किन होला म।
ओहो, यो कुन मान्छे हो? म चिनेन है।
खै को है कुन्नि?
को
नचिन्ने को बौला हो यो, नचिन्ने को बौला हो?
गु खानेलाई कसले चिन्छ?
गु खानेलाई कसले चिन्छ? यहाँ बसेर गीत सुन्न, अलि कम खाने गर्नु।
कस्तो लाग्यो?
गीत? ल।
उर्लेको दरीमा कस्तो
हैत्तेरी।
भन्देऊ न नातिको कथीमा होला।
सोच्नु सोच्नु, गीत सोच्नु। ल ल सुत्नु। जाम खै गङ्गे खै जामे हिँड। कहाँ बारी छेउमा बसेर मोबाइल चलाएर बस्छ, हिँड गङ्गे आइज। आइया आइया। कति खन्न आलु? फल्न त ठिक ठिकै फले रहेछ त।
गाइज आलु गङ्गे चाहिन्छ। लुसी त फेरि यहीँ आइसकिस्। लाई डुल्लुवा घर नभएर। लुसी आइज ओइ लुसी, आइज घर जाम आइज, चल रेडी गर आइज। फेरि डुल्लुवा ए कुच्चो आइज छिटो आइज छिटो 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 जा घर जा घर जा। को यो को आइरहेछ यहाँ? बाफ्रे लाउरीहरू। भाइ welcome back to Nepal and my vlog. Welcome to the my vlog. ल केटा हो, स्वागत छ।
यो फुच्चे भाइको नि भ्लग छ केटाहरू, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
ए अँ ए अँ ए अँ ए अँ
त्यो दाइको फेमस छ नि भ्लगमा।
ए अँ
कहाँ एक घन्टा झोला उठाऊ सब।
अब दुईटा बोकेर आउनु।
बल खेल्न हिँड आइज, जामको बल खेल्न आइज, जान्नस् जामका जाम आइज, लोराङ लोराङ जाम आइज, नजाने आइज तर म जाम। केटाहरू बल खेल्न जान नि मान्दैन नि यार।
अनि साथी बल खेल्ने जस्तो कुरोमा जानु पऱ्यो नि होइन, अब ट्याक्क बल खेलिन्छ है, त्यहाँ रोनाल्डो बनिन्छ।
ए बल खेल्ने रोनाल्डो के अरे रोनाल्डो होइन भन्ने होइन
होइन त्यसमा होइन, रोनाल्डो हो के
रोनाल्डो रोनाल्डो। बल खेल्ने ठाउँमा नि आइपुग्यो। आज नि केटीले कब्जा गरेर बस्यो होला नि साथी।
केही छैन साथी, यसो हेरेर आउँला नि। ल साथी
मेन रोडमा हिँड्दा नि कस्तो धौ भएको यार।
हाइवे भन्न, हाइवे जा नि हेर।
के हो आज नि भ्याकेन्सी छैन त यार? छ है जाम न यसो त्यही नि, जाम न जाम आइज आइज जाम जाम आइज।
फोन चार्ज भइरहेको
हामी पाइन्छ कि नै केटा हो? अब त्यही हेर्ने बस्नु त होला।
मोबाइल उता राख त तिमीले, मलाई राख्थ्यो भाइरल गराउला फेरि।
मेरो क्यामेरामा आयो भने त भाइरलै हो जो नि। हामी पाइन्न केटा हो साथी, खेल्न पाइएन के अरे। आइज उहाँ बसेर हेरौँ अब। आया डाम्नाहरूले खेल्न दिएनन् बल, अब हेर्ने बस्ने। आइया अब टक्क लाएर यहाँ बसेर हेरिन्छ अब।
बाबा बाबा हिमाल कुमारी
हिमाल कुमारी
कुमारी नि
सुनारी त कहिले कुमारी भएर जाम अब।
इङ्ग्लिसमा बङ्गाली पढेर पास भयो नि।
केटाहरूले बल खेल्नै दिएनन् के र, अब घरतिर गएर अब सुत्नु त होला। आया बल खेल्नै दिएनन्, के गर्नु, आफ्नो गाउँमा केटाहरू कोही पनि छैन। ए साँच्ची सामान लगेर जान्थ्यो के यार। पदम कुमारी कता हो? Welcome to my vlog. Subscribe गर्नु त्यहाँ फेरि अस्ति जो गाचस खै फोन भर्खर हेर्छु म।
फोन हेर्ने
अनि केमा आयो नि त त्यो सब्सक्राइबर देखाउनु पर्यो नि। सनसेट बाबालाई देख्यो त यार। हे गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। म चाहिँ उठेर डोको बोकेर खेततिर जाँदैछु, किनकि अब धानको बिउ राख्ने बेला हुन लागेको छ नि त, त्यही भएर धानको बिउको लागि चाहिँ मल बोक्नलाई हिँडिरहेको छु। घरदेखि बोक्न चाहिँ एकदमै टाढा पर्छ, घर चाहिँ एकदमै टाढा छ खेतदेखि होइन, त्यही भएर चाहिँ अलिकति धेरै नै गाह्रो हुन्छ नि त। त्यही भएर यतै तलतिरबाट मल किनेर चाहिँ लगेर फाल्ने हो। बाबा चाहिँ एकछिनमा आउँदै हुनुहुन्छ होला, अनि म चाहिँ उठ्ने बित्तिकै चिया खाएँ अनि डोको बोकेर चाहिँ हिँडिरहेको छु। लु मल फाल्ने ठाउँमा पनि आइयो। मल यही हो भन्नुहुन्छ, यहाँ त खै यति छ त, यता माथि पनि रहेछ अलिकति, यहीँ त होला, यहीँ नै रहेछ। अब यहीँबाट टट्ट लगेर जाने। लु म चाहिँ मल लिएर खेतमा पनि आइसकेँ। लु फाइनल्ली मल बोकेर पनि सकियो। कस्तो गर्मी एकदमै बढ्न लागिसकेको छ यार। बिहानको टाइममा पनि यस्तो धेरै गर्मी भइरहेको छ कि आम्मा, लास्ट चाहिँ गर्मी बढ्न लागिसकेछ गाइज। अब घरतिर जानु पर्यो। लु म चाहिँ यहाँ अब खोलाको नेचुरल चिसो पानीमा आफ्नो हात खुट्टाहरूलाई चाहिँ क्लिन हान्नु पर्यो। आ छि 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 छि, पानी त चिसो छ त हौ। अब टक्क ढुङ्गामाथि बसेर आया हात खुट्टा धोएर अनि घरतिर जानु पर्यो। ल हात खुट्टा धुन्छु है त म अब। लु हात खुट्टा पनि धोएँ, अब चाहिँ घर जान्छु। एकदमै भोक लागिरहेछ, अनि घर गएर भात खान्छु, अनि त्यसपछि हेरौँ के हुन्छ। यति बेला चाहिँ बाइकहरू हुनेहरू चाहिँ बुम बुम पार्दै हिँडिरह होला। हामी त कन्नामा भारी बोकेर लुख्रु लुख्रु गर्दै हिँड्नुपर्छ होइन। तर पनि त्यो बाइकहरू लिएर त्यो बढी हुन्छ नि, त्यो नभएको त्यो सोअपहरू देखाउनु अनि ह्यान त्यान गर्नभन्दा त बरु यस्तै नै बेस्ट छ क्या, आनन्द छ गाउँमा होइन। भारी बोक्यो, काम गर्यो, यताउति गर्यो, डाँडा पाखाहरू होइन, खोला झरनाहरू हुन्छ, यस्तै आनन्द छ हो। जे छ त्यसैमा रमाउन सिक्नुपर्छ कि होइन। हामीसँग यहीँ छ होइन, कन्दामा भारी छ त यहीँ भारीसँगै रमाउनुपर्छ। अनि अरूको हुन त हुन्छ नि त आफआफ्नो, हुन त आफआफ्नो लाइफ हो, आफआफ्नो स्टाइल हुन्छ होइन, आफआफ्नो जिम्मेवारी हुन्छ, आफआफ्नो हुन्छ। तर पनि त्यही हो, आफूसँग जे छ त्यसैमा रमाउनुपर्छ होइन। त्यो नभएको त्यो हुन्छ नि त, बाबाआमाहरूलाई दुःख दिएर बाबाआमाहरूको पैसाले, म सबैलाई त भनेको होइन, कोही कोहीहरू हुन्छ नि त त्यो सोअपको लागि नै त्यो फेसनहरू होइन, त्यो सोअपको लागि नै अनि त्यो बाइकहरू किन्ने, चढेर हिँड्ने, त्योभन्दा चाहिँ यस्तै बेस्ट हुन्छ क्या आनन्दले होइन। आफूसँग जे छ, आफूसँग जस्तो छ, आफ्नो क्षमताले जति भ्याउँछ त्यति गऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर धेरै नै भावुक पो भयो कि क्या हो होइन, जति कुरा गरे पनि त्यस्तै हो होइन गाइज, कुरा जति गरे पनि त्यस्तै हो, जस्तै हो। आफूसँग जे छ त्यसैमा चाहिँ रमाउनु पर्छ है गाइज हामी सबैजना। अब चाहिँ म एकैचोटि घर गएर भेट्छु है त तपाईँहरूलाई। म घर पनि आएर खाना पनि खाइसकेँ टक्क लगाएर होइन। अब चाहिँ यसको आज चाहिँ कार्यक्रम गर्ने प्लान छ, केटाहरू पनि जम्मा भइसकेका छन् होइन।
चाँडो आइदियो क्या कस्तो ल्याङ
खोडा छ यहाँनिर टक्क लगाएर। अब चाहिँ यो खोडाले च्याप्प पारेपछि होइन खाने भए चाहिँ हामी गाइज निम्तो छ सबैलाई, चुलो निम्तो। केटाहरू पनि पुरा रेडी अवस्थामा छ होइन।
तैँले काट्ने अरे।
ओए भाइ आऊ छुडाउ।
माइलामा हैँसा उदाइदिन सक्नुहुन्छ र? मुस्कानै अलग उप्स मार्यो नि मायाले। लु गाइज, टक्क लाएर अब चाहिँ रेडी हुँदैछ। अब यसको चाहिँ अन्त्येष्टि हुन्छ। ल छोप काले भाइ, छोप त आऊ त।
खुट्टा छोप्छु भन्दैछ।
ल सात त एकजनाले।
कान पकड़ो, कान। कान पकड़ो, कान, कान। तो गाइस देख सकते हैं यहाँ का बकरी अब कटने वाली है।
बहुत दुखद खबर।
बहुत ही सैड। अब खाने के लिए कुछ तो करना पड़ेगा ना।
गाइस बहुत यहाँ पर
सैडनेस है।
सैडनेस का फीलिंग है।
लु फाइनल्ली गाइज मिसन कम्प्लिट। एउटा हत्या गरे आज, मलाई पाप नलाओस्। अब क्यान त अब खानै पर्यो, खानै पर्यो अब होइन। ए लुसी उजा लुसी, ए एउटा उसले गएकै पात चाहियो, पात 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 यो मिच्नलाई। हजुर। फाइनल्ली गाइज बाख्रा पनि काटेर उम्किसक्यो होइन, अब यहाँ बसिरहेका छन्। अब टक्क लाएर भुटुवा खाइन्छ, खाने मान्छेहरूलाई चाहिँ welcome छ है साथीहरू। भित्र चाहिँ बन्दै रहेछ। आया ढाड चाहिँ दुख्यो गाइज काट्दा काट्दा। गङ्गारामजी के छ खबर? लु गाइज, अब चाहिँ साँझ पर्न आँटिसक्यो। हामी चाहिँ यत्तिकै बाटोतिर डुल्दै हिँडिरहेछौँ होइन। अनि आजको भ्लग चाहिँ म यतैतिर व्यवस्था गरिदिन्छु, के कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि सेयर गर्नु चाहिँ नभुल्नु होला। अब भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु, भोलि फेरि पनि भेट्नेछु भन्दै सबैजनालाई bye bye guys, take care, love you all,